नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको भानु नगरपालिकाको सबै वडाको कामकाजको अनुगमन सिसि क्यामेराको निगरानीबाट गरिँदै तनहुँमा पाठ्यपुस्तक अभाव, विद्यालय सुरु भएको एक महिनासम्म पनि सामुदायिक तथा संस्थागत विद्यालयमा पाठ्यपुस्तकको अभाव कायमै। बन्दीपुर दिगो विकासका लागि पर्यटन, शिक्षा, स्वास्थ्य र सरसफाई विषयक एक दिने विशेष अन्तर्क्रिया कार्यक्रम गरियो र व्यास नगरपालिकाको कार्यपालिका सदस्यमा निर्वाचित 8 जनप्रतिनिधिलाई प्रमाणपत्र वितरण गरियो। अब समाचार विस्तारमा। शैक्षिक सत्र सुरु भएको लामो समय भइसक्दा पनि तनहुँमा पाठ्यपुस्तक सहज हुन सकेको छैन। सरकारी, सामुदायिक तथा निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सहज रूपमा पूर्ण पाठ्यपुस्तक पाउन सकेका छैनन्। विशेष गरेर कक्षा 9 र 10 को ऐच्छिक विषय अभाव देखिएको छ भने कक्षा 6 र 7 को प्राय सबै किताबहरू अभाव देखिएका छन्। त्यसै गरेर अनिवार्य विषयतर्फ मुख्य विषयहरूको पनि जिल्लामा अभाव देखिएको छ। कागजको अभाव र निर्वाचन केन्द्रित अन्य छपाई हुँदा पाठ्यपुस्तक छपाईमा केही समस्या भएको शिक्षा मन्त्रालयले बताएको छ। यद्यपि छिटो गर्ने प्रयासमा भने जनक शिक्षा र मन्त्रालय देखिँदैन। विद्यालय सञ्चालन भएको एक महिनासम्म पनि किताब नआएको साझा बुक्स एन्ड स्टेसनरीका सञ्चालक हरिहर घिमिरेले बताउनुभयो।
तनहुँमा चाहिँ किताब चाहिँ अभाव चाहिँ अभावै हो। सरकारी किताबहरू त झनै अभाव छ, प्राइभेट स्कुलको किताबहरू नै अभाव त अभावै हो। लगभग तपाईँको अहिलेसम्म नै 70% किताबहरू चाहिँ आइपुग्यो, अझै 30% किताबहरू बाँकी छ। लगभग स्कुल सञ्चालन भएकै तपाईँको एक महिनाभन्दा बढी भइसक्यो, अझै पनि 30% किताबहरू आएको छैन। गभर्मेन्टको भनौँ न 8, 9, 10 का किताबहरू नै पाइएको छैन। हामी पोखरा काठमाडौँ जाँदा पनि किताब पाइँदैन कि, अनि थोरै थोरै पाइयो भने नि तपाईँको 20% 30% जति पाइने हो त्यसको 20-30% भन्दा किताब पाइएको छैन। खै यसको कारण चाहिँ अब के हो बुझ्न सकिएन। बिस्तारै फुलफिल चाहिँ हुँदैछ किताबहरू।
जिल्लाका सामुदायिक विद्यालयहरूमा अध्ययन पाठ्यपुस्तकको उपलब्धता नहुँदा विद्यार्थीहरूको पढाइमा समस्या भएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको लागि किताब पाउन मुस्किल भएको व्यास 1 की सीता बजगाईले बताउनुभयो।
किताब नपाएर आज आएको।
हजुर।
खै किताब अब पाउन पर्ने, अब नपाएर अब समस्या भइरह, अब होमवर्क गर्न पाएन, के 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 भनिन्छ बच्चाले। अनि जहाँ जहाँ उहाँ पाउन पर्ने पारी जहाँ जलदेवीको सामने छ स्कुल, त्यहाँ नपाएको भएर आज यहाँ आएको।
तनहुँ पुस्तक व्यवसायी महासंघका उपाध्यक्ष रामकृष्ण नेउपानेले सरकारी किताब आउन ढिलाइ हुँदा संस्थागत विद्यालयमा पनि केही अभाव कायम रहेको बताउनुभयो।
प्राइभेट पब्लिकेसनहरूको चाहिँ कागजको पनि अभाव भएको थियो होइन। अलिअलि त्यो प्राइभेटको चाहिँ लगभग लगभग 80-85% पुगिसकेको छ होइन। जुन जनशिक्षाको चाहिँ सरकारी किताब छ नि, 8 कक्षाको चाहिँ दुईवटा तिनवटा विषय मात्रै छ आएको छ। अनि त्यसपछि जनशिक्षाले हामीहरूलाई चाहिँ मागेको जति दिएको छैन, त्यो पनि शुक्रबार, प्रत्येक हप्ताको शुक्रबार किताब दिन्छ। त्यसपछि 25-25 20-25 पिस लिएर आयो दियो। अनि विद्यार्थीहरू अभिभावकहरूले चाहिँ किताब नपाएको अवस्था चाहिँ छ। जनक शिक्षाको चाहिँ 60% पनि आएको छैन होला होइन। प्राइभेट सेक्टरको त लगभग 85-90% जति किताब आइसकेको छ।
सरकारी र निजी एवं सबै प्रकारका पाठ्यपुस्तक अभाव रहेको छ। निजीको 15% र सरकारी करिब 40% पुस्तक अभाव तनहुँमा देखिएको छ। यता शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख बसन्तराज पौडेलले अन्य जिल्लाको तुलनामा तनहुँमा किताबको अभाव कम देखिएको बताउनुभयो। जेठ 9 गतेबाट नै विद्यालयले पाठ्यपुस्तक लगिरहेको उहाँले बताउनु भएको छ। बाँकी विद्यालयले समेत पाठ्यपुस्तक छिटै लैजाने उहाँले बताउनुभयो।
यो सबै ठाउँको भन्दा तनहुँमा पहिला आउँछ। हाम्रो चितवनबाट, पोखराबाट, दुवै ठाउँबाट पुस्तकहरू ल्याउनु भएको छ डिलरहरूले। 9 गतेदेखि त पुस्तकहरू आउन थालेका छन्। करिब धेरैजसो विद्यालयहरूले पुस्तकहरू लग्नु भएको कुरा आएको छ।
नोटबुक पुस्तकहरू पनि छिटै आउँछ भन्ने सूचना प्राप्त भएको छ।
तनहुँको भानु नगरपालिकाको सबै वडाहरूको कामकाजको निगरानी कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षबाट निगरानीको व्यवस्था मिलाइएको छ। प्रमुख प्रशासनिक अधिकृत चण्डिका पौडेलको कार्यकक्षमा वडा नम्बर 1 देखि वडा नम्बर 13 का सबै वडाका सिसि क्यामेरा जडान गरिएको प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताउनुभयो। नगरपालिकामा आम नगरवासीको सेवा र सुविधाका लागि वैज्ञानिक ढंगबाट अगाडि बढेको पौडेलको भनाइ छ। यसैबीच भानु नगरपालिकाको नवनिर्वाचित नगर प्रमुख आनन्दराज त्रिपाठी विजयी भएपछि नगरपालिकाको पहिलो कार्यपालिका बैठकले भानु नगरपालिकाभित्र कुनै पनि सभा समारोहमा खादा नलगाउने निर्णय गरेको सूचना अधिकारी कृपाहरि लौडारीले बताउनुभयो। यसका अतिरिक्त उक्त बैठकले भानु नगरपालिकाभित्र हालै आएको बाढीले क्षति पुर्याएकाहरूलाई तत्काल पुनर्निर्माण गरी बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत पोषणका लागि निर्दिष्ट 7वटै क्षेत्रगत योजना तथा कार्यक्रमहरू कार्यपालिका बैठकमा पेश गरिए बमोजिम स्वीकृति गर्ने, नगरपालिकाको नीति बमोजिम योजना तथा बजेट तर्जुमा प्रयोजनका लागि नेपाल सरकार प्रदेश सरकारसँग आग्रह गर्ने लगायतका निर्णय गरिएको छ। यसका साथै एक योजना 5 देखि 15 लाखसम्मको रहने पनि बताइएको छ। पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिकाको आधार भन्ने मूल नाराका साथ बन्दीपुर दिगो विकासका लागि पर्यटन, शिक्षा, स्वास्थ्य र सरसफाई विषयक एक दिने विशेष अन्तर्क्रिया कार्यक्रम मंगलबार बन्दीपुरमा सम्पन्न भएको छ। बन्दीपुर गाउँपालिका तनहुँको आयोजनामा भएको उक्त कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा शिक्षाविद चिजकुमार श्रेष्ठ, स्वास्थ्यविद मदन कुमार विश्व, सरसफाईविद इन्जिनियर बदनलाल, सरसफाईविद नमस्ते लाल भूमि श्रेष्ठ, पर्यटनविद सन्तलाल श्रेष्ठ, जिल्ला समन्वय इकाइ तनहुँका प्रमुख बसन्तराज पौडेल, बन्दीपुर अस्पतालका डाक्टर श्रद्धा पण्डित, गाउँपालिकाका उपाध्यक्ष पञ्चमाया गुरुङ लगायतले पहाडकी रानी बन्दीपुरलाई कसरी सरसफाईमा नमुना स्थानको रूपमा विकास गर्न सकिन्छ भन्नेबारे छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। अहिले पछिल्लो समय फोहोर व्यवस्थापनको विषय सबैको टाउको दुखाइको विषय बनेको परिप्रेक्ष्यमा बन्दीपुरमा भने फोहोरको वर्गीकरण गरी उचित व्यवस्थापनमा सरकारवालाहरू एक ढिक्का भएर अगाडि बढेका छन्। व्यास नगरपालिकाको कार्यपालिका सदस्यमा निर्वाचित 8 जना जनप्रतिनिधिलाई प्रमाणपत्र वितरण गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय तनहुँले बुधबार एक कार्यक्रमका बीच कार्यपालिका सदस्यहरूलाई प्रमाणपत्र वितरण गरेको हो। मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश हरि ढुङ्गानाले कार्यपालिका सदस्यलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। व्यास नगरपालिकाको कार्यपालिका सदस्यमा निर्विरोध निर्वाचित हुनेहरूमा महिला सदस्यमा व्यास 1 की कृष्णा दुरा गुरुङ, व्यास 7 की निला घिमिरे, व्यास 9 की ज्ञानु सुनार, व्यास 13 की कमला घरती, व्यास 14 की नरिमाया राणा निर्वाचित हुनुभएको हो। त्यस्तै मनोनयनतर्फ दलिततर्फ व्यास 8 की चन्द्रमाया परियार, अल्पसंख्यकबाट व्यास 10 का चेतबहादुर दरे र नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट व्यास 11 का रणसिंह नेपाली निर्विरोध निर्वाचित हुनुभएको हो। उहाँहरूले बुधबार प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उम्मेदवारी दिएका मध्ये 7 जना नेपाली कांग्रेसका रहनु भएको छ भने रणसिंह नेपाली नेकपा एकीकृत समाजवादी पार्टीबाट निर्वाचित हुनुभएको हो। मुख्य निर्वाचन अधिकृत ढुङ्गानाले निर्वाचनमा सहयोग गर्ने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले कार्यपालिका सदस्यको भूमिका महत्त्वपूर्ण हुनुपर्ने भए पनि भूमिका कम दिने गरिएको बताउनुभयो। त्यस्तै जिल्ला न्यायाधीश समेत रहनुभएका ढुङ्गानाले बुधबारबाट नै व्यास नगरपालिकाले पूर्णता पाएको बताउनु।
फुल फेजमा आफ्नो काम गर्नेछ। हामीले असाध्यै खुसी मान्न पर्ने कुरा आज फेरि व्यास नगरपालिकामा एउटा राजनीतिक सहमति, सहकार्य, सहअस्तित्वलाई स्वीकार गरिएको छ। यो असाध्यै खुसीको कुरा हो। हामी कर्मचारी, हामी कुनै पनि राजनीतिक दलप्रति आबद्ध हुँदैनौँ, तथापि हामी राम्रो कामका निम्ति असाध्यै खुसी हुन्छौँ। कहीँबाट राम्रो काम भयो, कुनै राजनीतिक दलबाट राम्रो काम भयो, त्यसले जनतालाई बढीभन्दा बढी सुख देओस् भन्ने चाहना हुँदाहुँदै आज त्यही सदिच्छा पुरा भएको छ। व्यास नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, निर्वाचित हुनुभएको छ निर्विरोध रूपमा। यो असाध्यै महत्त्वपूर्ण खुसीको कुरा हो। अब व्यास जनताको सेवामा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनेछ भन्ने अपेक्षा राख्दछु। अहिले जाँदा जाँदै मैले भन्नै पर्ने कुरा, वडा अध्यक्षज्यू।
प्रमाणपत्र वितरण कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, उपप्रमुख इन्दिरा दरै, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले लगायत विभिन्न राजनैतिक दलका नेता तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गत सोमबार राति 11:30 बजेको समयदेखि सम्पर्कविहीन तनहुँका एक युवक 3 दिन बित्दा पनि सम्पर्कमा आउन सकेका छैनन्। जिल्लाको साबिक रामजाकोट 5 स्थायी घर भई हाल दमौली बस्दै आएका रामकुमार श्रेष्ठ स्वास्थ्यमा समस्या आई अचेत अवस्थामा सम्पर्कविहीन हुनुभएको हो। उहाँका आफन्तजन, इष्टमित्र, शुभचिन्तकहरूले तीव्र रूपमा खोजी कार्य गर्दै आउनुभएको छ। एकाएक श्रेष्ठ सम्पर्कविहीन भएपछि परिवारजन चिन्तित अवस्थामा छन्। उक्त तस्बिर भएको व्यक्ति कोही कसैले भेट्नु भएमा नजिकको प्रहरी कार्यालयमा वा सम्पर्क नम्बर 9842268720, 9807257785मा खबर गरिदिन आग्रह गरिएको छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको एम्पा फाट र घाँसीका खण्ड जेठ 22 गतेदेखि राति 11 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने गरेको छ। सो क्षेत्रमा सडक खन्नुपर्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द गरिने मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्ड तनहुँले जनाएको छ। राति 11 बजे अगाडि र बिहान 4 बजे पछाडिको समयमा मात्र सो सडक खण्डमा गाडी चलाउन आयोजनाले आग्रह गरेको छ। हाल मुगलिन पोखरा सडक खण्डका विभिन्न स्थानमा सडक फराकिलो बनाउने र मर्मत गर्ने काम जारी छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको भानु नगरपालिकाको सबै वडाको कामकाजको अनुगमन सिसि क्यामेराको निगरानीबाट गरिँदै तनहुँमा पाठ्यपुस्तक अभाव, विद्यालय सुरु भएको एक महिनासम्म पनि सामुदायिक तथा संस्थागत विद्यालयमा पाठ्यपुस्तकको अभाव कायमै। बन्दीपुर दिगो विकासका लागि पर्यटन, शिक्षा, स्वास्थ्य र सरसफाई विषयक एक दिने विशेष अन्तर्क्रिया कार्यक्रम गरियो। र व्यास नगरपालिकाको कार्यपालिका सदस्यमा निर्वाचित 8 जनप्रतिनिधिलाई प्रमाणपत्र वितरण गरियो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।